यो सुरक्षा दिन्छ प्रहरीले भन्ने कुरा परै पुग्यो, सेनाले पनि नगरेको देखियो नि त। नसकेको हो नगरेको, नसकेको हो भने झन् डेन्जरस भयो, नसकेको हो भने अर्को कन्सपिरेसी भयो, दुईटामा देखियो, भविष्यले भन्ला होइन।
तर पछि गएर त उनीहरूले घर जलाउनु, मेरो घर पनि जल्यो। मैले के गल्ती गरेको थिएँ मलाई थाहा छैन, होइन र? चारचोटि जितेँ, मन्त्री पनि भएको छुइनँ, न भ्रष्टाचार गरेको छु, के गल्ती मबाट भयो कि मेरो घर जल्यो?
न्यायाधीशहरू थरथर काम्दैछन्, सर्वोच्च अदालतका न्यायाधीश थरथर काम्दैछन्, तपाईँहरूले जे भने पनि। सुरक्षा निकायहरू के गर्दैछन् मैले भन्नै परेन। सिंहदरवार सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, राष्ट्रपतिले सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, अनि हामी चाहिँ सुरक्षित छौँ अब निष्पक्ष निर्वाचन भयो भनेर निर्णय गर्न थाल्यो भने योभन्दा मूर्खताहरू केही पनि हुँदैन।
गणेश मानजीको घर।